मौसम चाहिँ आज साह्रै रमाइलो छ, आकाशमा एउटै कुरो छैन। आज चाहिँ मजाले घाम ताप्न पाइन्छ जस्तो छ। खुल्ला मौसममा आज मर्निङ वाक गरेर आएको दर्शकवृन्द, आज मजाले घाम लाग्नेछ, आकाश पनि कुहिरोहरू छैन। माघ महिना छ, शीतल छ, चिसो छ, ठन्डा छ। बिहान बिहान 8 बज्न लागेको दर्शकवृन्द, भर्खर भर्खर म चाहिँ अहिले घोपा क्याम्पभित्र प्रवेश गरेको थिएँ। वाक गरेर आएर अब म यता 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 वाक गरेर डुलेर घुमेर घर जान्छु। दर्शकवृन्द, प्रत्येक दिन वाक गर्नु नसके पनि हप्तामा एकपटक चाहिँ यसो घुमफिर गर्नुपर्छ भनेर चाहिँ यसो घुमफिर गरेर यसो घुमघाम गरेर आउँदैछु। दर्शकवृन्द, आज म कता कता वाक गर्छु, कता कता हिँड्छु, तपाईँहरूलाई देखाउँछु। माघ महिना छ, एकदम ठन्डा छ, घाम लाग्यो भने कति आनन्द तातो महसुस हुन्छ। चिसो भयो भने चाहिँ आम्मामा ठेङ्ग्रेर टटटटटटटट हुन्छ। हेर, भर्खर निक्लेको कलिलो घाम, क्या आनन्द छ त। यतापट्टि ब्याकग्राउन्डमा हेर्नुहोस्, बिहान बिहान क्रिकेट खेलिरहेछ दाजुभाइहरू यो लाइनमा। म चाहिँ क्याम्पभित्र यहाँ माथितिर उँभो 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 जाँदैछु। धेरै माथि आइपुग्न लागिसकेँ। वरिपरि तलतिर माथितिर चाहिँ वाक गर्ने मानिसहरू थुप्रै थुप्रै छन्। अझ बिहानै धेरै हुन्छ यो ठाउँमा वाक गर्नेहरू। अहिले चाहिँ अलिक टाइम 8 बजिसकेको हुनाले कमै मात्रामा छ, धेरै वाक गर्ने मान्छेहरू छैन। बिहान वाक गरिसके, 4 बजीदेखि नै वाक गर्छ यो ठाउँमा। अनि बेलुका पनि हुन्छ यो ठाउँमा, बेलुकी पख पनि यो ठाउँमा मानिसहरू निकै धेरै रमाइलो हुन्छ। गर्मीको बेलामा पनि यो ठाउँमा अलिक धेरै नै मान्छे हुन्छ, शीतल हुन्छ, वरिपरि रुख बिरुवा छ। त्यही भएर मानिसहरू धरान आउँदाखेरि यो क्याम्पभित्र पनि घुम्न आउने गर्छ। दर्शकवृन्द, रमाइलो ठाउँ भएको हुनाले यो पहिले चाहिँ अब ब्रिटिसको क्याम्प बसेको हुनाले पहिले यो ठाउँलाई चाहिँ एकदम राम्रो बनाएको हुनाले हेर्न ठाउँ, घुम्न ठाउँ मनमोहक बनाएको हुनाले धरान आउँदाखेरि यहाँ मानिसहरू चाहिँ थुप्रै आउने गर्छ। रमाइलो छ यहाँभित्र पनि। अहिले हेर्नुहोस्, कलिलो घाम लागेको हुनाले यता घाम आइरहेको छ, हेर्नुहोस्। अब म यतापट्टि जान्छु, यसो गर्दै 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 घुम्दै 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 अब उता पश्चिमतर्फ लाग्दैछु म। दर्शकवृन्द, आनन्द चिसो चिसो मौसममा हिँड्दाखेरि अलिक जिउ तातिन्छ, जिउ तातेपछि अलिक तातो हुन्छ, आनन्द हुन्छ। त्यही भएर घुमडुल पनि गर्न जरुरी रहेछ भन्ने लागेर आज शनिबारको दिन यसो घुम्न निक्लेको। दर्शक पनि आज शनिबारको दिन पिकनिक खान जाने मान्छेहरूको पनि हिरो लाग्छ। त्यहाँ तल पनि एक खोल पिकनिक खान जानको लागि तयार भएर बसिरहेको थियो तल्लो गेटमा। बाहिर हरियालीतिर जाने गेटमा मान्छेहरू थियो। अब म यतापट्टि जान्छु, अब यो लाइनपट्टि जान्छु। हेर्नुहोस्, जाडो भएर म त यो उनीको टोपी लगाएर हिँड्दैछु। म घरदेखि निक्लेको पौने घन्टा जति हुन लागिसक्यो। अब म घर पुग्दा ओर्दा चाहिँ 1.5 घन्टा जति हुन्छ होला। अब म यो 1 नम्बर चौकतिर जान्छु। 1 नम्बर चौकतिर पनि बिहान बिहान क्रिकेट खेल्ने मानिसहरू थुप्रै छ। यहाँको विद्यार्थीहरू क्रिकेट खेल्दा रहेछन् बिहान बिहान। यो 1 नम्बर चौरमा पनि मानिसहरू धेरै वाकिङ गर्छ, कुद्ने गर्छ। हेर्नुहोस्, यहाँ भित्रै जङ्गलभित्र आइसकेँ म। 1 नम्बर चौरको जङ्गलनिर आइसकेँ। अब म यता जान्छु। म एकछिन यहाँ बिसाएर आराम गर्छु। त्यसपछि चाहिँ म उता छेउतिर हुँदै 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 छेउ भएर उता बाहिर निक्लिन्छु। एक फन्को लगाइसकेँ मैले, ल हेर्नुहोस्, एक फन्को लाउनु लागिसकेँ। यहाँ आइसकेँ, उताबाट आएर यो ठाउँमा आइसकेँ है त म। ल हेर्नुहोस्, फेरि घाम आइपुग्यो, यहाँ सिधा आइपुगिसक्यो घाम। ल हेर्नुहोस्, तल्लो छेउ अघिको छेउमा झन्झनै पुगिसकेँ म। 1 नम्बर चौरी अन्त प्रवेश गर्न गर्न लागिसकेँ।
तल पुगेपछि परेपछि अब एकछिन यहाँ बिसाउनु पऱ्यो, थकाइ मार्नु पऱ्यो म। हेर्नुहोस् घाम लगाइरहेको छ, शीतल घामको उज्यालोले। ल हेर्नुहोस्, घामको छायाले, घामको छायाले। अब म एक नम्बर चौरीबाट निक्लेर पारीतिर जाँदैछु दर्शक। ल हेर्नुहोस्, फुटबल खेलेकोलाई हेर्नुहोस्, पुरा देख्दै हुन्छ। अब म यहाँ आइपुगिसकेँ। अब म यहाँदेखि त उँधो जान्छु, उँधो झरेर अनि उता तेर्सो तेर्सो त्यसो भएर घरतिर जान्छु म। अब यहाँदेखि ओह्रालो जाने हो। ठक्क पहिले पहिले यो क्याम्प हुँदाखेरि लाहुरेहरूले बुट ड्याम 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 पड्काउँदै पड्काउँदै हिँडेको ठाउँ। अहिले लाहुरेहरू छैन, अरू नै मान्छे अब जुत्ता मात्रै पड्काएर हिँड्छ, बुट बिनाको जुत्ता। यो ठाउँ ल हेर्नुहोस्, अहिले चाहिँ हेल्थ साइन्स भएको छ, हेल्थ साइन्स। ल हेर्नुहोस्, तलबाट दुईजना महिला दिदीबहिनीहरू कुकुर पनि डुलाउँदै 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 आउँदैछ। उनीहरू कुकुरलाई चराउनु लगेको होला। तल एकछिनमा आउँछ। तपाईँहरू देख्नुहुन्छ चाहिँ कालो र सेतो कुकुर रहेछ। डुलाउँदै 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 उनीहरू देख्नुहुन्छ है। ल ल उहाँहरूको बोली सुन्नुहोस्। बताती है ना हमको, उसने हमको कहा ना भन रहा है, बोल रहा है वो उन लोगों तो कुत्ते डुलाइ रहा है ना, सब बोल रहा है वो मान्छेहरू सब बोल रहा है। अब म यता तेर्सो लाग्यो, अब यता पूर्वपट्टि चाहिँ घाम झुलिरहेछ। यता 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 लागेपछि यसो यसो हुँदै अब घरतिर लाग्यो। हो दर्शक पनि आज यसो बिहान नवीन किराँतले कसरी मर्निङ वाक गर्छ कहिलेकाहीँ भनेर यसो तपाईँहरूलाई पनि मेरो मर्निङ वाक गरेको यसो डेली रुटिन देखाउनु पऱ्यो भनेर यसो देखाउँदैछु। दर्शक पनि यो मेरो मर्निङ वाक तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेको लागेन? राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला। नयाँले मेरो च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। अझ म चाहिँ क्याम्पभित्रदेखि बाहिर निक्लिन लागिसकेँ, धेरैबाट ओल्लै भइसकेँ म। पल्लो छेउदेखिको गेटदेखि प्रवेश गरेको थिएँ, पल्लो छेउको प्रवेशदेखि म ओल्लो छेउको प्रवेशद्वारदेखि निक्लेर घर जान्छु म। यतातिर देखेको चाहिँ दिल्ली पब्लिक हाई स्कुल हो। यो यतापट्टिको देखेको ब्याकग्राउन्डतिर देखेको चाहिँ दिल्ली पब्लिक हाई स्कुल हो दर्शकवृन्द। त्यता चाहिँ दिल्ली पब्लिक हाई स्कुल छ।
मेरो कुरा चाहिँ बुझ्नुहुन्न तपाईँ अनि।
ल हेर्नुहोस्, साइकलमा जाँदैछ काममा मान्छेहरू। ल हेर्नुहोस्। ल दर्शक पनि मेरो भिडियो कस्तो लाग्यो हेर्नुहोला, लाइक गर्नुहोला, नयाँले सब्सक्राइब गर्नुहोला। आजलाई बाबाई भन्दै यो भिडियो छोड्दछु। नमस्कार। बिहान बिहान मानिसको चहलपहलहरू छन् आफ्नो आफ्नो गन्तव्यतिर जानुको लागि, कोही मर्निङ वाकमा, कोही आफ्नो काममा, कोही आज शनिबारको दिन मनोरञ्जन घुमफिर गर्नको लागि मानिसहरू आउजाउ गर्ने क्रमहरू पनि छ। अहिले बिहानको भर्खर 8:30 हुन हुन लागिसक्यो। मौसम चाहिँ आज साह्रै रमाइलो छ, आकाशमा एउटै कुरो छैन। आज चाहिँ मजाले घाम ताप्न पाइन्छ जस्तो छ। चाहिने के अरे। अब म पश्चिमपट्टिको गेटबाट बाहिर निक्लिन लागिसकेँ दर्शकवृन्द। अब चाहिँ हुँदै म बाहिर निक्लिन्छु।
छाया परेर केही देखिएन। दर्शकवृन्द, केही देखिएन घामको छायाले। कुछ नहीं देखा ना हमको, घाम का छाया पड़ गया ना, इसीलिए हमने कुछ नहीं देखा।